बाहिरबाट आउने टुरिस्टहरू भयो, यो नेपाली टुरिस्ट हुन्छ नि, आउने घुम्न आउने पनि यहाँ भन्छ मलाई, धिरेन शाक्य जस्तो छ, धिरेन शाक्य जस्तो छ भन्छ मलाई। यहाँ
नेपाली फिल्मी क्षेत्रको सफल नायकहरूमध्ये एक सफल नायक हुन् धिरेन शाक्य। धिरेन शाक्य पुरानो मात्रै नभएर अहिले पछिल्लो समयमा पछिल्लो युवाका नेपालीहरूको ढुकढुकीमा पनि बस्न सफल भएका छन्। हामी उही नायकको दाइ सामु कुराकानी गर्नका लागि आइसकेका छौँ।
18 वर्ष हुँदाखेरि साथीहरूको लैलैमा लागेर उहाँको पहिलो भिडियो फिल्म प्रतीक फिल्मबाट नै उहाँले चाहिँ यो ठुलो पर्दामा फिल्ममा लागेको हो।
हजुर।
अहिले आजसम्म पनि त्यो फिल्ममा लागिरहेछ, सफल भइरहेछ।
धिरेन शाक्य 18 वर्षको सानो उमेरमै फिल्म खेल्न थाले, तर आफ्नो दाई, आफ्नो माइलो दाई सुरन शाक्य भने आफ्नै पुर्खौदेखिको बाबाले गर्दै आउनुभएको एउटा पसल नै सम्हालेर बस्नुभएको छ। यो पसल गर्नुभएको कहिलेदेखि हो?
यो पसल गरेको मैले त अब बुवाको पालादेखि भनौँ न, सानोदेखि नै भन्नु पऱ्यो।
हजुर।
13 वर्षको उमेरदेखि नै मैले चाहिँ बुवाको पछि पछि लागेर मैले यो पेसा गरेको र यो हाम्रो यो मेरो यो पुर्खेली पेसा नै हो भन्नु पऱ्यो।
हजुर हजुर। हुन त सुरन शाक्यको पनि आफ्नै बिजनेस छ, आफ्नै तरिकाको जीवन स्टाइल छ। आफ्नो भाइ फिल्मी क्षेत्रमा लाग्दा एकदमै खुसी भएको पनि बताउँछन् सुरन शाक्य। आज हामी नेपाली फिल्मी क्षेत्र, फिल्मी जगतको एकदमै चर्चा परिचर्चा कमाउन सफल, सारा नेपालीको ढुकढुकीमा बस्न सफल नायक धिरेन शाक्यको आफ्नै माइलो दाई सुरन शाक्यको पसलसम्म आइपुगेका छौँ। धेरै विगतका कुराहरू, धेरै बाल्यकालका कष्टहरू र अहिले भइरहेका जीवनका सङ्घर्षहरूको विषयमा कुराकानी गर्नेछौँ। तपाईँ यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। उहाँको स्वभाव कस्तो थियो? बच्चैमा यति फाइट खेल्ने टाइपको थियो कि कस्तो कस्तो स्वभावको हुनुहुन्थ्यो धिरेन दाई?
यसरी अब ऊ त अब आफ्नै घरमै चाहिँ एउटा जिम, पाल्पामा पहिलो जिम साधारण भनौँ न जिमहरू खोलेको नि आफ्नै घरमा भाइले हो। त्यसले गर्दा पनि होला उसको चाहिँ जिउ डाल अलिकति हट्टाकट्टा भएको।
दर्शकवृन्द स्वागत छ, तपाईँ हेर्दै हुनुहुन्छ मेरो खबर टिभी, म छु पुनराम सुनारी। आज तपाईँलाई छुट्टै हामी फरक इन्टरभ्यू लिएर आएका छौँ। 3 करोड नेपालीको ढुकढुकीमा बस्न सफल एक एकदमै आत्मीय, एकदमै तपाईँले रुचाउनु भएको नायक, फिल्म इन्डस्ट्रीमा पुरानो कलाकार पनि हुनुहुन्छ। विभिन्न फिल्ममा उहाँले दर्शकहरूको मन जित्न सफल हुनुभएको छ। म उहाँको दाइसम्म आइपुगेको छु, धिरेन शाक्यको दाइसम्म आइपुगेको छु। म उहाँलाई ढिला नगरिकन स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ तपाईँलाई।
धन्यवाद।
हामी अहिले ठ्याक्कै तानसेन बजारमा छौँ। तपाईँले विभिन्न यो पसलहरू राख्नु भएको रहेछ। खास तपाईँ यो पसल गर्नुभएको कहिलेदेखि हो?
यो पसल गरेको मैले त अब बुवाको पालादेखि भनौँ न, सानोदेखि नै भन्नु पऱ्यो।
हजुर।
13 वर्षको उमेरदेखि नै मैले चाहिँ बुवाको पछि पछि लागेर मैले यो पेसा गरेको र यो हाम्रो यो मेरो यो पुर्खेली पेसा नै हो भन्नु पऱ्यो।
हजुर हजुर। ए भनेपछि तपाईँ सानैदेखि नै बाबाले गर्नुभएपछि नै तपाईँले फेरि छोड्नु भएको छैन, बाबापछि नै गर्नुभएको
बाबा गरेछु।
देखि नै तपाईँ 13 वर्ष भन्नुभयो। तपाईँले पढेर अथवा नपढिकन यो पेसा लाग्नु भएको खास?
मैले 10 कक्षासम्म पढेर अनि त्यसपछि बुवाले अलिक सक्नु भएन उमेर अनुसारले गर्दाखेरि, त्यसपछि अनि बुवाले चाहिँ मलाई चाहिँ सहयोग गर्नु, म दोकानमा एक्लै भएँ, मैले अब गर्नु सकिनँ, यो पुर्खेली काम हो, छोड्न हुन्न भनेर मैले चाहिँ पढाइ छोडेर मैले चाहिँ यो पेसा लागेको।
हजुर। हजुर। ए मैले ठ्याक्कै तपाईँलाई चाहिँ यो के भन्छ पसलको ब्याकग्राउन्ड मात्रै सोधेँ, तपाईँको इन्ट्रोडक्सन परिचय दिनुहोस् न हाम्रो दर्शकहरूलाई पहिला।
अब परिचय दिनु पर्ने भन्नु पहिला मेरो नाम मेरो सुरन शाक्य हो।
हजुर।
अब म हाल यही पाल्पै पहिलेदेखि बसिरहेको हुनुभयो, घर पाल्पै हो। पेसा मेरो यही घडी रिपेयरिङ नै हो।
ठ्याक्कै तपाईँ देख्दा पनि धिरेन शाक्य दाईको सेम सेम नै देख्नु हुँदो रहेछ। हुन त दाजुभाइ त्यसै त सेम सेम हुन्छ भन्छन्, ठ्याक्कै तपाईँ पनि धिरेन शाक्य दाई जस्तै देख्नु भएको रहेछ। तपाईँ धिरेन शाक्य दाई अहिले नायक भएर सबैको मनको ढुकढुकीमा बस्न सफल हुनुभएको छ। धिरेन शाक्य दाई कति वर्षदेखि चाहिँ घरबाट म नायक, म खेल्न जान्छु, म हिरो बन्न जान्छु भनेर हिँड्नुभएको कति वर्ष भयो?
त्यो त मैले ठ्याक्कै भन्न म सक्दिनँ। मेरो अन्दाजमा 18 वर्ष हुँदाखेरि साथीहरूको लैलैमा लागेर उहाँको पहिलो भिडियो फिल्म प्रतीक फिल्मबाट नै उहाँले चाहिँ यो ठुलो पर्दामा फिल्ममा लागेको हो।
हजुर।
अहिले आजसम्म पनि त्यो फिल्ममा लागिरहेछ, सफल भइरहेछ। ड्राइभरलाई खुसी लागेको छ भाइ फिल्म ठुलो पर्दामा फिल्म खेलेको देख्दाखेरि।
हजुर, एकदमै। अहिले चाहिँ सारा नेपालीको मनमा ढुकढुकीमा धिरेन शाक्य भनेपछि देख्न पाउने कहिले भनेर आत्तिर बस्नुहुन्छ, एकदम वेटिङमा बस्नुहुन्छ। त्यो हुँदा पनि तपाईँ एक हिसाबले दाईको नाताले पनि भाइलाई यो गराउनुपर्छ त्यो गराउनुपर्छ भन्ने सानैदेखि हुन्छ नि त जिम्मेवारी दाई भएपछि त। खास तपाईँहरूको चाहना चाहिँ के थियो भाइलाई यस्तो गराउने त्यस्तो बनाउने भन्ने केही सपना परिवारको पनि केही होला, तपाईँको पनि के सपना होला, के थियो सानामा चाहिँ उहाँलाई?
अब यसो भाइको चाहना अब उसको चाहिँ पहिलोपल्ट भन्नु पर्दा उसको चाहिँ फिगर नै राम्रो हो होइन, हाइट बढी सबै मिलेको।
एकदमै एकदमै एकदमै।
र उहाँको साथी उसको साथीहरूले उसलाई साथी मेरो भाइलाई भन्ने थियो कि ल तिमी चाहिँ तिम्रो हाइट बढी सब मिल्दो छ, तिमी फिल्ममा खेल्ने लायकको छ, तिमी एकपल्ट काठमाडौँ ठाउँमा जाऊ, लैजान्छु, मेरो साथी पनि छ, अनि त्यहाँबाट तिमीलाई यो नेपाली फिल्ममा हिरो बनाएर खेल्न लायक छ भनेर नि मेरो साथीहरूले उस्काएर अनि हामी दाजुभाइहरू पनि भाइलाई चाहिँ एउटा हौसला दिएँ, सहयोग गरेँ। उसको चाहिँ के चाहना छ सोद्धाखेरि म यसो हेर्दाखेरि म फिल्म लाइनमा पनि खेल्छु भनेर मैले दाजुभाइहरूले उसलाई चाहिँ सहयोग गरेको।
ए भनेपछि परिवारको केही चाहना थिएन, उहाँको धिरेन दाईको केही इच्छा थियो, त्यही इच्छामा हामी सपोर्ट गर्छौँ भन्ने नै थियो।
हो
तर धिरेन दाई एक टक्क चाहिँ के भन्छ हाम्रो आर्मीमा पनि भिड्न गएको भन्ने कुरा सुन्नमा आएको छ, उहाँले आफै पनि भन्नुभएको छ ब्रिटिस आर्मीमा म गएको थिएँ भनेर भन्नुभएको थियो। त्यो चाहिँ पारिवारिक दबावमा जानुभएको अथवा उहाँको इच्छा चाहिँ थिएन भन्ने पनि कुरा गर्नुभएको छ। पारिवारिक दबावबाट जानुभएको अथवा कसरी चाहिँ जानुभयो होला, केही जानकारी होला तपाईँलाई?
होइन, मलाई थाहा हुनेसम्म ऊ चाहिँ आफ्नै यो के अरे खुसीले एकपल्ट चाहिँ ट्राई गरौँ आर्मीमा कस्तो, उसको साथीहरू पनि धेरै नै आर्मीमा छ, मैले पनि एकपल्ट ट्राई गरौँ भनेर ऊ पनि गरेको हो।
एकदमै।
र ऊ चाहिँ पोखरासम्म पनि गएको, पोखरासम्म चाहिँ आर्मीमा गएर पछि उसले चाहिँ अब इन्टरभ्यूमा हो कि के यसो केमा कमी भएर पछि फेरि ब्याक भएर त्यो फिल्म लाइनमा गएको। फेरि
ए उहाँले पहिला फिल्म इन्डस्ट्रीमै लगेर फेरि आर्मीमा जानुभएको कि पहिल्यै आर्मीमा गएर बल्ल फिल्म इन्डस्ट्रीमा आउनुभएको?
दुई चारवटा फिल्म खेलेर आर्मीमा गएँ। अनि आर्मीमा गएपछि उसले फेरि उसको के मुड चेन्ज भएर फेरि फिल्म लाइनमा आएँ।
ए हजुर।
फिल्म लाइनमा आएर अनि आजसम्म चाहिँ फिल्म लाइनमा टिकिरहेछ।
तपाईँहरू चाहिँ कति भाइ हुनुहुन्छ?
तिन भाइ हामी, भाइ कान्छो, म माइलो, अर्को झन् ठुलो जेठो, तिन दाजुभाइ।
3 भाइ। हजुर। ए ए ठुलो दाइ चाहिँ कहाँ हुनुहुन्छ अहिले?
तल बस पार्कमा।
ए बस पार्कमा। शाक्य भनेपछि एउटा सुन पसल गर्ने भन्ने हुन्छ सबैको, पहिल्यैदेखि शाक्य भनेपछि सुन पसल गर्ने भन्ने हुन्छ नि त, चलन छ।
त्यो
तपाईँले चाहिँ यो सुन पसल राख्नु भएको छैन, अहिले घडीहरू राख्नु भएको छ, इलेक्ट्रोनिक सामानहरू राख्नु भएको रहेछ। तपाईँहरूको यो मुड चाहिँ कसरी भयो त? शाक्य भएपछि त एउटा सुन पसल खोल्ने भन्ने हुन्छ नि त, तपाईँको चाहिँ चाहना भएन सुनमा लाग्नलाई?
मेरो चाहना भन्दा पनि अब बुवाले गरेको पुर्खौली काम अब यही घडी रेडियो इलेक्ट्रोनिक भयो, त्यसैलाई नै मैले चाहिँ प्राथमिकता दिएर अनि आजसम्म मैले यही कामै गरिरहेको छु।
एकदमै। ए भनेपछि तपाईँको चाहना केही थिएन, जम्मा बाबाले यो गर्नुभएको थियो, यो चाहिँ सम्हाल्नुपर्छ भनेर चाहिँ तपाईँले सम्हाल्नु भएको छ।
पुर्खौली काम। हो हो हो।
एकदमै चल्दो रहेछ तपाईँको यो लकडाउनको समयमा पनि मान्छेहरूको भिडभाड बनाउनलाई एकदमै किन्नलाई भिडभाड हुँदो रहेछ। तर यो लकडाउन पछिको व्यापार चाहिँ कतिको प्रभावकारी भएको छ तपाईँहरूलाई?
अब यो बुवाको पहिलादेखि अब यो चाहिँ पाल्पा पुरानो दोकान भइहाल्यो, त्यसले पनि अब बुवाको ग्राहक, अब मैले त्यसपछि मैले बुवा गरेको ग्राहकहरू नै सन्तुष्टि भएर नि होला मेरो दोकान चलेको, आउने जाने गरिरहेको। लकडाउनमा पनि खासै त्यति चाहिँ मेरो दोकानमा असर चाहिँ परेको छैन, धेरै थोरै त आएकै छ, म सन्तुष्टि छु। म
ए भनेपछि पहिलाको दाजोमा हल्का फरक त होला, तैपनि तपाईँ सन्तुष्टजनक नै व्यापार चाहिँ भइरहेकै छ। यो दसैँ तिहारको माहौलमा अहिले तानसेन पनि एकदमै बिजी हुने पहिलाको सहर अहिले चाहिँ एकदम कम व्यस्त भएको देखिन्छ। खास गरी चाहिँ तपाईँको व्यापारमा चाहिँ त्यस्तो तलमाथि उतार चढाव चाहिँ भएको छैन।
त्यस्तो उतार चढाव भएको छैन।
हजुर। सुरुमा तपाईँले आफ्नो भाइको फिल्म हेर्दाखेरि कस्तो लाग्थ्यो? भाइ सुरुमा के अरे पर्दामा देखिँदाखेरि तपाईँ हुन त उहाँले पारिवारिक सपोर्ट नभनिकन, मैले परिवारलाई केही नभनिकन गएको मान्छे हुँ म, तर अहिलेसम्म यहाँ टिकिरहेको छु, एकदम खुसी लागेको छ भन्नुभएको छ होइन? तर तपाईँहरूले सुरुमा हेर्दाखेरि कस्तो लाग्यो भाइलाई फिल्ममा पर्दामा देख्दाखेरि चाहिँ?
पर्दामा देख्दाखेरि त्यही हो, अब नौलो नौलो लाग्यो, यस्तो चाहिँ होला जस्तो मतलब फिल्म लाइनमा यसरी खेल्ला जस्तो लागेको थिएन भाइ। अब हामी परिवारलाई नै खुसी लाग्छ कि उसलाई पर्दा देख्दा, ओहो मेरो भाइ फिल्म पर्दा नेपाली फिल्ममा खेल्न पाउँदा देख्न पाउँदा पर्दामा त खुसी लाग्ने होला त।
एकदमै राजेश हमालसँगै इस्टाब्लिस हुने, उहाँको पछि पछि नै उहाँ पनि हुनुहुन्थ्यो। त्यहाँ उहिलेदेखि खेल्नु भएको भाइ, तपाईँको आफ्नै भाइ अहिले फिल्म इन्डस्ट्रीको क्षेत्रमा अलिक पछाडि जानुभएको कि भन्ने पनि देखिन्छ। खास के गरी तपाईँहरूको पारिवारिक केही सल्लाह हो कि के छ खास, त्यो बुझाउँ न हामीले।
अब खासै यसमा चाहिँ परिवारको चाहिँ कुनै ऊ त छैन, नराम्रो, सबैजना खुसी छ। तर यसमा चाहिँ चाहना चाहिँ भाइको आफ्नैको छ, उसको यसको इन्ट्रेस्ट पनि यो फिल्मलाई भएको हुनाले ऊ आफै नै अघि बढेर आजसम्म चाहिँ ऊ टिकिरहेको छ फिल्ममा।
एकदमै अहिले उहाँ हुनुहुन्छ तैपनि फिल्ममा चाहिँ अहिले उहाँ अहिले पर्दामा देखिनु भएको छैन, अहिले ब्याक हुनुभएको पनि देखिन्छ। खास उहाँको केही समस्या ले हो अथवा केले चाहिँ उहाँ अहिले फिल्म चाहिँ खेल्नु भएको छैन?
त्यस्तो चाहिँ तर छैन। अहिले हुन त यो लकडाउनले गर्दा पनि हो ब्याकअप भएको, र अहिले पनि सानो ठुलो पर्दामा फिल्म त खेलिरहनु भएको छ। अब कहिले कहिले उहाँ के अरे विदेश पनि जानुहुन्छ प्रोग्राम लिएर, त्यसमा पनि व्यस्त छ। गर्दा होला यो फिल्मलाई अलिकति कम देखा परेको।
तपाईँले सम्झिनु भएको छ आफ्नै भाइ खेल्ने फिल्महरू कुन कुन फिल्म चाहिँ सम्झिनु भएको छ अहिले?
भाइको फिल्म त मैले धेरै नै हेरेको छु, राम्रो सबै फिल्म राम्रो छ। त्यसमा सबभन्दा राम्रो मलाई भनेको सिमाना र भीष्म प्रतिज्ञा। यति खुसी लाग्छ कि म 3-5 पल्ट हेरेँ मैले सिमाना र भीष्म प्रतिज्ञा, जति हेरे पनि नपुग्ने, अझ पनि डोराइ डोराइ हेर्न मन लाग्ने त्यस्तो चाहना भयो।
हजुर, एकदमै।
आज भोलि पनि देखा यो फिल्महरू त अहिले बन्द छ लकडाउनले गर्दाखेरि। यदि फेरि केही भएर फेरि पनि यो भाइको फिल्म चाहिँ लागेमा म चाहिँ हेर्न जान्छु म। तर भाइको फिल्म अहिलेसम्म एउटा पनि छुट्याएको छैन।
भनेपछि तपाईँलाई एकदमै मनपर्ने भनेको सिमाना हो है?
सिमाना र भीष्म प्रतिज्ञा।
सिमानामा उहाँले एकदमै डायलग पनि खत्रै हान्नु भएको छ। केही डायलगहरू सम्झिनु भएको छ उहाँको?
त्यो त थाहा छैन मलाई त।
थाहा छैन है। उहाँले एकदमै पहिला सुरुमा उहाँ गुन्डाबाट इस्टाब्लिस हुने मान्छे, भिलेनबाट पनि एकदम राम्रो एक्टिङ गर्नुहुन्छ, तर पछिल्लो समय उहाँ चाहिँ नायककै रूपमा उभिनु भएको छ। सुरुमा भिलेन हुँदा धेरै कुटै खाने खुवाउने तरिकाको राजेश हमालसँग मनमुटाव भएको भन्ने न्युजहरू पनि आउँथे। त्यो न्युजहरू सुन्दाखेरि उहाँहरूको फाइट हेर्दाखेरि आनन्द हुने, पहिलाको फिल्महरू हेर्दाखेरि उहाँको स्वभाव कस्तो थियो? बच्चैमा त्यो फाइट खेल्ने टाइपको थियो कि कस्तो कस्तो स्वभावको हुनुहुन्थ्यो धिरेन दाइ?
यसो त ऊ त अब आफ्नै घरमै चाहिँ एउटा जिम, पाल्पामा पहिलो जिम साधारण भनौँ न जिमहरू खोलेको नि आफ्नै घरमा भाइले हो। त्यसले गर्दा पनि होला उसको चाहिँ जिउ डाल अलिकति हट्टाकट्टा भएको, त्यही अनुसारले उसलाई चाहिँ सबै साथीहरूले चाहिँ उस्कायो फिल्म लाइनमा खेल्न जाऊँ, मैले मेरो चिनेको दाइहरू पनि छ भनेर। अनि त्यही भएर ऊ चाहिँ अहिलेसम्म जस फिल्म लाइनमा लागेर उसको जतिको हट्टाकट्टा बडी भएको पनि देखिन्थेन।
एकदमै।
त्यही त
उहाँको स्वभाव कस्तो, चञ्चले स्वभावको थियो हुनुहुन्थ्यो अथवा उहाँले एकदम सोझोपनाको हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो? सानोमा चाहिँ उहाँको स्वभाव चाहिँ कस्तो देखिनुहुन्थ्यो तपाईँहरूले चाहिँ?
चञ्चल स्वभावकै थियो,
चञ्चले स्वभावकै हुनुहुन्थ्यो।
चञ्चल स्वभावकै थियो।
उहाँले बिहा चाहिँ कहाँ गर्नुभएको, कहाँबाट गर्नुभएको?
उहाँले बिहा पोखराबाट, ड्याम साइडबाट।
पोखराबाट गर्नुभएको। ए, कति वर्ष हुनुभयो उहाँले? उहाँको छोरा छोरी?
दुईवटा छोरी छन् के अरे,
हजुर,
दुईवटा छोरी छन्, दुईवटा छोरी।
दुईजना छोरी हुनुहुन्छ होइन? उहाँले बिहा गर्नुभएको कति वर्ष भयो?
त्यो भने मलाई थाहा भएन।
थाहा भएन है। उहाँ जे होस् फिल्म इन्डस्ट्रीमा खेलेपछि पछि नै गर्नुभएको है।
फिल्ममा पहिलो प्रेम भन्ने फिल्म, पहिलो प्रेम फिल्म भन्ने सुटिङ गरेको लगत्तै उनले चाहिँ लभ म्यारेज गरेको पोखराबाटै। सुटिङ पनि पोखरामा भएको, अनि पोखरामा सुटिङ हुँदा हुँदा त्यहीँबाट पनि लभ भएर म्यारेज गरेको, बिहे गरेको।
एकदमै। तपाईँहरू दुईजना चाहिँ सानैदेखि लडीबुडी खेल्दै हुर्केको मान्छे। सानैमा तपाईँहरूले खेल्दाखेरि उहाँहरूले फटाइ गर्ने, तपाईँहरू आफै पनि फटाइ गर्ने, केही गर्ने गर्नुहुन्थ्यो कि नै?
गर्थ्यो त्यो, हामीले फटाइ गर्थ्यौँ सानो सानोमा लडाइँ,
के सम्झिनु भएको छ केही फटाइ गरेको अथवा केही गरेको चाहिँ छेडेकोहरू?
हल्का फुल्का चाहिँ लडाइँ झडाइँ गर्ने, मनमुटाव हुने, त्यसो चाहिँ अब त्यही हो।
कुनै केही सम्झिनु भएको छ केही काम, जुन काम चाहिँ तपाईँले जिन्दगीभर बिर्सिनुहुन्न, सानैमा गरेको काम?
सानै गएको काम त चङ्गा उडाउने काम, हामी दुईजना सिर्न डाँडामा चङ्गा उडाउने गइन्थ्यो हामी दाइ भाइसँग म चाहिँ जाँदाखेरि त्यसैमा हामीले चाहिँ त्यो काटेको चङ्गा जाने समातेर जाने सल्लाह खाएर जाँदाखेरि हामी चाहिँ त्यसैमा चाहिँ हामी रमाइलो पनि गर्थ्यौँ कि रमाइलो गर्थ्यौँ।
ए चङ्गा उडाउनु।
चङ्गा छैन ल भागो भागो त्यो टिपेर जाऊ भन्ने हामी त्यो समात्न जाऊ पनि भन्थ्यौँ हामीले, भाइलाई सम्झाउँथेँ।
एकदमै। हजुर, एकदमै। तपाईँ देखिँदा पनि मैले धिरेन शाक्यकै अनुहार जस्तै देखिरहेको छु मैले अहिले हेर्दा पनि एकदमै।
हो यो पाल्पामा प्रायः जसो बाहिरबाट आउनेहरूले र यो पोस्टर यहाँ राखेको त्यो देख्नेले अनि र यो बाटोमा बजारमा हिँड्नेहरूले पनि यसो झक्क देखाएर ए धिरेन शाक्य दाइ त यहाँ धिरेन शाक्य दाइ जस्तो छ, धिरेन शाक्य, धिरेन शाक्य भनेर पनि भन्छ मलाई।
हजुर। एकदम। एकदमै देखिँदा पनि सेम सेमै देखिनु हुँदो रहेछ। मलाई पनि महसुस भयो तपाईँ यहाँ मेरो अगाडि चाहिँ धिरेन शाक्य दाइ नै हुनुहुन्छ। हुन त धिरेन शाक्यको दाइ नै हुनुहुन्छ हुन त, तर धिरेन शाक्य नै हुनुहुन्छ जस्तो पनि फिल भएको छ मलाई देख्दा पनि।
हो, धेरैले मलाई चाहिँ तानसेन बाहिरबाट आउने टुरिस्टहरू भयो, यो नेपाली टुरिस्ट हुन्छ नि आउने घुम्न आउने पनि यहाँ भन्छ मलाई, धिरेन शाक्य जस्तो छ, धिरेन शाक्य जस्तो छ भन्छ मलाई यहाँ। अनि पछि कहिले यहाँ पछि भित्र पसेर पनि तपाईँ धिरेन शाक्य को हो भन्छ मलाई। अनि मैले भने धिरेन शाक्य मेरो भाइ हो, म धिरेन शाक्य म दाइ हो, म यहाँ दोकान गरेर बस्छु अनि भन्छु मैले। कस्तो सेम सेम भनेर पनि भन्छन्। कहिले चाहिँ फोटो खिच्न पनि भन्छन्, अनि मैले फोटो पनि खिच्न लगाएँ, अनि फोटो खिच्दा पनि सेम सेम छ भनेर खुसी भएर पनि जान्छन् क्या।
एकदमै एकदमै तपाईँहरूको फेस उस्तै उस्तै भएर पनि उहाँहरू झुक्किनुहुन्छ अथवा सेम हुँदा पनि होला भन्ने उहाँहरूले महसुस चाहिँ गर्नुहुन्छ होला।
सुखी हो।
एकदमै तपाईँहरू सानैदेखि नै यो पसल हेर्नु भएको, तपाईँले पुर्खैदेखि बाबाले हेरेको हुनाले मैले पनि हेरेको भन्नुभएको छ। तर धिरेन दाई चाहिँ फिल्म इन्डस्ट्रीमा लाग्नुभयो, तपाईँ चाहिँ त्यो क्षेत्रमा लाग्नलाई इन्ट्रेस्ट हुनु भएन?
इन्ट्रेस्ट त थियो। अब यो चाहिँ नि दोकान पनि मैले हेर्नुपर्ने, अब बुवा पछि बुवाले पहिला भन्नुहुन्थ्यो, बुवाले म सकिनँ, अब दाइ भाइले अब हेरिदिने यो दोकान काम, यो पुर्खेली काम, अब तिमी नै हेर, तिमी नै हेर, दाइको भाइको लागि त्यसले त्यति इन्ट्रेस्ट छैन भनेर भनेर बुवाले नै मैले त्यो हुन त म पनि भिडियो फिल्म त दुइटा खेलेको छु म।
ए अँ, केमा के म्युजिक भिडियोमा कि कुनै फिल्ममै?
एउटा अनि भिडियो फिल्ममा एउटा चाहिँ प्रेमीको आत्मामा खेलेको छु, प्रेमीको आत्मामा एउटा, अनि चाहिँ यमलोक भन्ने एउटामा म खेलेको छु।
ए ए हजुर, ए कसरी चाहिँ पुग्नुभयो त्यो क्षेत्रमा? तपाईँ आफ्नै इच्छाले पुग्नुभयो अथवा के दाई भाइले चाहिँ अवसर दिएर जानुभएको, कसरी चाहिँ पुग्नुभयो?
होइन, यो एक त मलाई अनुभव कस्तो हुने रहेछ भनेर, फिल्म लाइनमा कस्तो हुन्छ भनेर, यो सुटिङ भनेको के हो, यो सुटिङ गर्दा कस्तो हुन्छ के हुन्छ भनेर म आफैले चाहिँ एउटा चाहिँ सोचले गएको। तर अनुभव त मैले बटुलेँ, तर गाह्रो त गाह्रो हुने रहेछ।
एकदमै।
त्यही भएर पनि मैले चाहिँ दुइटा खेलेर मैले अनुभव मैले लिएँ मैले।
तपाईँ फिल्म पनि खेल्नु भएको रहेछ, तर दुईवटा खेलेपछि त ब्याकअप हुनुभयो, पछाडि हट्नुभयो, दुःख लाग्यो अथवा तपाईँको त्यहाँदेखि मेरो दुईवटा फिल्ममा खेल्छु त्यसपछि म गर्दिनँ भन्ने पहिल्यैदेखिको सोच थियो कि कस्तो, के भएर चाहिँ तपाईँ फेरि खेल्नु भएन फिल्म इन्डस्ट्रीमा?
होइन, फिल्म यो भिडियो फिल्म त त्यो बेलाको जुन बेलामा यो भिडियो फिल्मको च्यानल चलपल थियो नि, त्यस बेलामा मलाई चाहिँ 3-4 ठाउँबाट अफर पनि आएको। तर मैले चाहिँ यो दोकानमा यो आफ्नो कामको लागि टाइम दिन यहीँ व्यस्त भएँ र फिल्म लाइनमा मैले टाइम दिन सकिनँ। अरूले भनेको थियो आउनु आउनु, तिमी पनि तिम्रो पनि जिउडाल मिल्दो छ, हाइट बडी सबै मिल्दो छ, भाइ जस्तै छ, तिमी पनि अब एक दुईवटा पनि फिल्ममा खेल भनेर मलाई साथीहरूले उस्काएको पनि थियो मलाई। तर मैले यो टाइम दिन दोकानबाट बस्नु परेको हुनाले फेरि टाइम दिन नसकेको हुनाले मैले चाहिँ फिल्म हेर्न छोडेको। तर हिजो आज पनि कोही कोही साथीले भन्छ जाऊँ एउटा टेलिसिरियल गरौँ, तिम्रो त भाइ जस्तो चाहिँ हट्टाकट्टा शरीर छ, रूप छ, जाऊँ भनेर भनेको थियो।
भनेपछि एकदम
अनि मैले भने नजाने, अब इन्ट्रेस्ट पनि छैन, अब चाहिँ उमेर पनि गयो, अब त्यो यही आफ्नै काम गरेर म यसैमा सन्तुष्ट छु भनेर मैले चाहिँ फिल्म लाइनमा छोडिदिएको। अहिले
भनेपछि तपाईँको एउटा महसुस कस्तो थियो बटुल्न जानुभएको, त्यस पछाडि तपाईँले बटुलिसक्नुभयो, त्यस पछाडि चाहिँ म गर्दिनँ भन्ने सोचले चाहिँ यही गर्नुभयो?
गर्दिनँ म भनिनँ, अब चाहना त अहिले पनि छ मेरो, तर मैले फिल्म लाइनमा त्यहाँ समय दिन सकिनँ कि।
हजुर। ए हजुर।
अब फिल्म लाइनमा समय दिउँ, यहाँ दोकान बन्द हुन्छ, फेरि यहाँ कोही पनि आउन्न। अब फिल्म लाइनमा त अब त्यो कस्तो भने एउटा के अरे यो टाइम पासको भनौँ न, टाइम पासको जस्तो लागि दिने हो, त्यो समय हो मेरो निकाल्न खोजेको मैले। जुन दिन मैले त्यो दुइटा गरेँ त्यसमा पनि मैले त्यो टाइम निकालेकै गरेको, टाइम पासको लागि मैले खेलेको हो, टाइम पनि निकालेको हो। अब अहिले म एक्लै भएँ, भएर नै मैले चाहिँ फिल्म लाइनमा यो समय दिन नसकेर मैले चाहिँ नि ब्याकअप गरेको मैले।
भनेपछि अहिले चाहिँ तपाईँ यही क्षेत्रमा यही तपाईँ पसल कुर्नु भएको छ, को को चाहिँ बस्नुहुन्छ खास यहाँ? मैले सुरुमा आउँदाखेरि तपाईँलाई देखेन मैले, को को चाहिँ बस्नुहुन्छ खास यो पसलमा बस्दाखेरि?
अब यहाँ पसलमा त्यही हो, छोरा ठुलो भए, अब छोराले पनि अब चाहिँ अलिअलि मैले सिकाइरहेको छु। अब उसले पनि अब 25% त घडी बनाउनेहरू यो रिपेयरिङ बिजनेस बनाउने सबै जानिसकेका छन् के अरे। अहिले मलाई धेरै नै मलाई सजिलो भएको छ मलाई अहिले।
उहाँ चाहिँ तपाईँको छोरा हुनुहुन्छ, उहाँलाई पनि फ्रेममा ल्याउन सकिन्छ हामीले।
छोरा हो। अब पछि बिस्तारै बिस्तारै हेरौँ, भर्खरै उमेर
हजुर ठिक छ। उहाँले अहिले चाहिँ ठ्याक्कै यो पसलमा मात्रै गर्नुहुन्छ, पढाइ पनि गर्नुभयो होला?
पढाइ पनि गरिरहेछ, पढाइ जाने 12मा पढिरहेछ। अब 12मा अहिले यो लकडाउनले गर्दा ब्रेक भएको छ अहिले। अब त्यसपछि त्यो ब्रेक हुँदासम्म अहिले मैले दोकानमा मलाई साथ दिइरहेको छ मलाई।
एकदमै। अहिले ठ्याक्कै लकडाउनको समय पनि छ र अहिले ठ्याक्कै बडा दसैँको पनि भर्खरै गइसक्यो भनौँ न। हाम्रो धिरेन दाई चाहिँ तपाईँको यो तानसेनसम्म आउनुभयो कि नै दसैँमा चाहिँ, दसैँ मनाउन?
होइन, ऊ भाइ हरेक वर्षमा टाइम मिलाएर दसैँमा आउँछन्, दसैँमा तिहारमा आउँछन्, आइरहेको छन्। अहिलेको वर्ष दसैँमा मात्रै यो लकडाउनले गर्दा, यो कोरोनाले गर्दा मात्रै यो अहिले म नआएको हो, नभए त हरेक वर्ष उसको फ्यामिली नै आएर दाइहरूसँग बसेर रमाइलो गर्ने, टिका टालो लगाउने, दसैँमा तिहारमा रमाइलो गर्थ्यौँ। अस्ति भर्खरै पनि फोन गरेको थियो, योपालि दसैँमा म आउँदिनँ दाइ, किन भनेदेखि अब यो कोरोनाको महामारीमा जे पनि हुनसक्छ जसलाई पनि, त्यही भएर म दसैँमा आउँदिनँ, म तिहारमा आउँछु भनेर अस्ति फोन गरिरहेको थियो।
भनेपछि उहाँ तिहारमा चाहिँ घर आउनुहुन्छ, दसैँमा चाहिँ आउनु भएन। एकदमै खुसी लाग्यो तपाईँसँग भेट हुन पाइयो। एउटा धिरेन मैले धिरेन दाईकै महसुस गर्न पाएँ तपाईँलाई देख्दाखेरि। एउटा बहुमूल्य समय पनि तपाईँले मिलाएर दिनुभयो हामीलाई, खुसी लाग्यो। अन्तिममा धिरेन दाईलाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
अब भाइलाई म के भन्छु, उसको चाहिँ नि काम प्रगति राम्रो होस्, फिल्म लाइनमा चाहिँ नि उसको सदाबहार हिरो नै भन्नु पऱ्यो त्यसलाई, त्यो चाहिँ नि कायमै रहोस्, कायमै रहोस्, साथीभाइहरूले सबैले उसलाई चाहिँ मन पराओस्।
एकदमै सदाबहार।
अहिले चाहिँ जस्तै राजेशले महानायक भन्छ, त्यसै चाहिँ धिरेन शाक्यले पनि भन्न त दर्शकहरूले महानायक त भनिरहेछन्, नाम कमाइरहेछन्, त्यसैमा हामी दाईहरू खुसी छु, त्यही नै ठिक हो।
यो लकडाउनको समयमा एकदमै सेफ रहने, सबैको एकदमै सेफ रहने पनि गर्नुपर्ने हुन्छ, सेफ हुनुपर्ने हुन्छ। तपाईँ आफै व्यक्तिगत तर्फबाट व्यक्तिगत आफ्नै भाइलाई चाहिँ के भन्नुहुन्छ यो लकडाउन, यो कोरोनाका लागि कोभिड-19बाट तपाईँले के भन्नुहुन्छ दाइलाई, भाइलाई चाहिँ खास?
अब भाइलाई के भने त्यही हो, अब यस्तो कोरोनाको बारेमा चाहिँ अब चाहिँ यो सुटिङमा गए पनि, फिल्म सुटिङमा गए पनि अलिकति केयरफुल हुनु,
एकदमै
अब अरू आफूले पनि चाहिँ नि सोच्नु लकडाउनमा के हुन्छ कसो हुन्छ भन्ने कुरा, र केयरफुल गरेर आफू चाहिँ फिल्म लाइनमा सुटिङहरू गर्नु, बाहिर निस्किँदा पनि अब मास्क लगाउने, सेनिटाइजर लगाउने, यताउता सबै आफूले चाहिँ विचार गर्नु भन्छु मैले।
एकदमै खुसी लाग्यो।